म पढ्छु, म पढ्छु, म पढ्छु। हेर आमा, हेर बुवा, आजसम्म त मैले तिमीलाई जति ठगेँ, जति तिमीसँग झुट बोलेको भए पनि अब म पढ्छु। एक्जाम आउँदैछ, म पढ्छु। अब मलाई यो दुनियाँको जुनसुकै डिस्ट्र्याक्सनले पनि छुन सक्दैन, किनकि आमा, किनकि बुवा, अब मेरो दिमागको होस खुलिसकेको छ। म पढ्छु, म पढ्छु, म पढ्छु। तिमीले नपढेर जति दुःख पीडा भोगेकी छेउ, मलाई थाहा छ आमा, मलाई थाहा छ बुवा, तर म अझै पनि तपाईँहरूलाई त्यस्तो दुःख पीडा भोग्न दिने छैन, किनकि म पढ्छु। आजदेखि म पढ्छु, म टपर बन्छु, म पढ्छु। म अबदेखि न त तपाईँहरूलाई ठग्नेछु, न त मलाई नै ठग्नेछु। म पढ्छु, म पढ्छु, म पढ्छु। हिजोसम्म मैले मेरा टिचरलाई ठगे जस्तो लाग्थ्यो, हिजोसम्म मैले मेरा साथीहरूलाई ठगेको जस्तो लाग्थ्यो, तर आमा, तर बुवा, अब म पढ्छु, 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 किनकि मैले तपाईँहरूलाई ठगेको होइन, मैले मलाई नै ठगेको हो। हेर आमा, हेर बुवा, म अहिलेको रमाइलोमा फसेर जिन्दगीलाई ध्वस्त पार्न लागिसकेको थिएँ, तर अब मेरो होस खुल्यो। अब म पढ्छु, पढ्छु, पढ्छु। अब मैले थाहा पाइसकेँ कि नपढेर नसिकेर यो संसारका कुनै पनि मानिसहरू सक्सेसफुल हुँदैनन्, यो संसारका कुनै पनि मानिसहरू हाई लेभलमा जाँदैनन्, यो संसारका कुनै पनि ज्ञानी व्यक्तिहरू नपढेरै, नसिकेरै, नजानेरै ज्ञानी भएका होइनन् भन्ने कुरा मलाई थाहा भइसक्यो। अब म पढ्छु, पढ्छु, पढ्छु। हेर आमा, हेर बुवा, अब म तपाईँहरूको सपनालाई साकार पार्नेछु। तपाईँहरूले जवानीमा जतिसुकै दुःख भोगेको भए पनि अब म पढेर देखाउनेछु, अब म गरेर देखाउनेछु। अब तपाईँहरूका दुःखका दिन गए आमा, तपाईँहरूका दुःखका दिन गए बुवा, किनकि अब म पढ्छु, पढ्छु, पढ्छु। यदि म जीवनमा केही गर्न चाहन्छु भने मैले पढ्नुपर्छ भन्ने कुरा मलाई थाहा भइसकेको छ। मैले हिजोसम्म किन पढेको थिएन भने हिजोसम्म मसँग त्यस्ता हजारौँ साथीहरू थिए जसले मलाई पढेर कामै छैन भन्छन्। तर आमा, तर बुवा, मैले उनीहरूको आमा बुवा, उनीहरूको दाइ दिदीलाई देखिसकेँ, उनीहरूको अवस्था नपढेर कस्तो भएको छ, उनीहरूको अवस्था ज्ञानी नबनेर कस्तो भइसकेको छ। अब मलाई थाहा भइसक्यो, म पढ्छु, म पढ्छु, म पढ्छु। मलाई नपढेर साउदी कतार भाग्नु छैन, मलाई नपढेर विदेश दौडिनु छैन। म पढ्छु, नेपालमा के गर्छु, म पढ्छु, म पढ्छु, म पढ्छु। थाहा छैन म फर्स्ट आउँछु कि आउँदैन, थाहा छैन म फर्स्ट आउँछु कि आउँदैन, तर म पढ्छु। म फर्स्ट आउनको लागि होइन, म जान्नको लागि पढ्छु, म के कुरा आफूले बुझ्नको लागि पढ्छु। मलाई थाहा छैन मैले नेपालमा पढेर जागिर पाउँछु या पाउँदैन, मलाई थाहा छैन मैले नेपालमा पढेर जागिर पाउँछु या पाउँदैन, तर म पढ्छु। म आफ्नो लागि पढ्छु, म आफ्नो ज्ञान बढाउनको लागि पढ्छु। जब म ज्ञानी बन्छु तब मैले आगामी धेरै बच्चाहरूलाई पनि एउटा राम्रो भविष्यको बाटो देखाउन सक्छु। त्यही भएर म पढ्छु, म पढ्छु, म पढ्छु। हेर आमा, हेर बुवा, म इक्जाममा टप गर्नको लागि मात्रै पढिरहेको छैन, म यो देश बनाउनको लागि पढिरहेको छु। म आगामी मेरा सन्तानहरूलाई राम्रो बाटो देखाउनको लागि पढिरहेको छु। मलाई अब थाहा भइसकेको छ कि नपढेर मैले केही पनि फुटाल्न सक्दैन, नपढेर मैले केही पनि तोड्न सक्दैन, नपढेर मैले केही पनि फोड्न सक्दैन, नपढेर मैले केही पनि देखाउन सक्दैन। त्यही भएर म पढ्छु, म पढ्छु, म पढ्छु। अबदेखि मैले कहिले पनि इक्जाम आउने बाटो कुर्ने छैन। जब इक्जाम आउला तब म पढुला, जब इक्जाम आउला तब म पढुला, तर जब इक्जाम आउँछ तब म सुतुला भन्ने कुरा मैले अब कहिले पनि गर्ने छैन, किनकि मलाई थाहा भइसकेको छ कि नपढेर नजानेर कहिले पनि सफलताको बाटो समाउन सकिँदैन। त्यही भएर म आजदेखि नै पढ्छु, म पढ्छु, म पढ्छु। अब मलाई न त सोसल मिडियाले छुन सक्छ, न त मेरो गर्लफ्रेन्डले छुन सक्छ, न त मेरो बोयफ्रेन्डले छुन सक्छ, न त मेरा साथीहरूले छुन सक्छन्। म अब पढ्छु भनेपछि पढ्छु, पढ्छु, पढ्छु। अब म साथीहरूको मन राख्नको लागि आफ्नो पढाइलाई कहिले पनि डिस्टर्ब गर्ने छैन। अब म कुनै पनि बिहे पूजाको लागि आफ्नो पढाइलाई डिस्टर्ब गर्ने छैन। अब म कुनै पनि इन्टरटेनको लागि आफ्नो पढाइलाई बिगार्ने छैन, किनकि अब म पढ्छु, अब म पढ्छु, अब म पढ्छु। मैले थाहा पाइसकेँ कि यो संसारको सफलताको रहस्य के हो। यो संसारको सफलताको रहस्य भनेकै पढाइ हो। मलाई यो थाहा भइसकेको छ। यो दुनियाँका सक्सेसफुल मानिसहरूले भलै कलेज छोडे पनि उनीहरूले आफ्नो नलेजलाई धेरै नै बढाएका थिए। उनीहरूले आउट नलेजका बुकहरू धेरै नै पढेका थिए। त्यही भएर म आजदेखि नै पढ्छु, म पढ्छु, म पढ्छु। हेर आमा, हेर बुवा, अबदेखि तिमीहरूका दुःखका दिन गए, किनकि मैले पढ्न सुरु गरिसकेँ। अबदेखि मैले कहिले पनि बहाना बनाउने छैन। मलाई साइन्स अप्ठ्यारो लाग्छ, मलाई म्याथ अप्ठ्यारो लाग्छ, मलाई सोसल अप्ठ्यारो लाग्छ। अबदेखि म जति नै अप्ठ्यारो लागेको सब्जेक्टलाई पनि मन लगाएर पढ्नेछु, त्यसलाई नै धेरै समय दिनेछु। मैले यो कुरा बुझिसकेँ कि यो संसारमा कुनै पनि कुराहरू गाह्रो हुँदैन। त्यो कुरा तबसम्म गाह्रो हुन्छ जबसम्म हामीले त्यो कुरालाई कसरी गर्ने भन्ने कुरा सिक्दैनौँ। हेर आमा, हेर बुवा, अब मैले कसरी गर्ने, कसरी सिक्ने भन्ने कुरा सिकिसकेँ। अब म पढ्छु, अब म पढ्छु, अब म पढ्छु। आजदेखि मैले कसैलाई पनि ठग्ने छैन। अब मलाई थाहा भइसक्यो कि मैले कसैलाई पनि ठगेको रहेनछु, मैले बस आफूलाई नै ठगेको रहेछु। मलाई हिजोको ठगेको, हिजोको पश्चातापको आगोले जलाइरहेको छ। मैले हिजोसम्म कति धेरै दिनहरूलाई नष्ट गरेँ पढाइको बहाना गर्दा गर्दै। हेर आमा, हेर बुवा, अब मलाई थाहा भइसकेको छ कि पढ्नु कति महत्त्वपूर्ण रहेछ भनेर। त्यसैले म पढ्छु, त्यसैले म पढ्छु, त्यसैले म पढ्छु। मलाई यो देशको सबैभन्दा उत्कृष्ट व्यक्ति बन्नु छ। मलाई यो देशको सबैभन्दा ज्ञानी व्यक्ति बन्नु छ। यो सम्भव छ बस मेरो पढाइबाट। त्यसैले म पढ्छु, म पढ्छु, म पढ्छु। म इक्जाम क्र्याक गर्नको लागि होइन, म इक्जाम टप गर्नको लागि होइन, म आफैलाई नै टप गर्नको लागि पढ्छु। जब मैले आफैलाई नै जित्ने बाटोमा अगाडि बढ्यो भने यो दुनियाँलाई त मैले स्वतः जित्नेछु। त्यही भएर म आजदेखि नै पढ्छु, म पढ्छु, म पढ्छु। अबदेखि म मोबाइलमा आउने कुनै पनि नोटिफिकेसनलाई चेक गर्ने छैन जब मैले पढिरहेको हुन्छु। मलाई अब यो दुनियाँको कुनै पनि वास्ता हुने छैन, किनकि मेरो यो पढ्ने समय हो, यो मेरो पढ्ने समय हो। म यो पढ्ने समयमा पढाइमा नै समय दिन्छु। अब म पढ्छु, म पढ्छु, म पढ्छु।